यो आगलागी कसरी भयो केही अनुमान छ?
यो खै भन्नै सकिनँ अफिसबाट सुरु भएको जस्तो
हो, विद्युतीय सर्ट हो कि अथवा किचनबाट हो कि कसरी के छ?
यो विद्युतीय सर्ट नै होला, किचनबाट होइन।
विद्युतीय सर्ट। यसरी चाहिँ ठुलो क्षति भएको छ यहाँ धेरै। यो चाहिँ लग्जरियस होइन, एकदम 3 स्टार लेभलको जुन एउटा होटल थियो यो चाहिँ अहिले चाहिँ कुनै खरानीमा परिणत भएको छ। हेर्नुहोस् यति बेला चाहिँ पुरै सेन्टर प्लाजाभित्रको हालत यस्तो छ, एकदम चाहिँ नि खोला यहाँभित्र पुरै बाढी आउनु हो, पुरै खोला बाढी पो रहेछ त। एकदम चाहिँ नि घरभित्र यहाँ हेर्नुहोस् बारिस जताततै पानी नै पानी भएको छ। ल हेर्नुहोस् सेन्टर प्लाजा जुन घरमा आगलागी भएको थियो त्यो आगलागी भएको घरको हालत यस्तो छ, डेन्जर रहेछ। ल्याउन मास्टर साल्नु मेन आगलागी भएको पुरै खोला बगिरहेको छ यहाँ दमकलबाट। दर्शकवृन्द, इटहरी उपमहानगरपालिका इटहरी चोकमा रहेको सेन्टर प्लाजा यो चोककै सबैभन्दा ठुलो बिल्डिङ बिजनेस कम्प्लेक्स हो र यस बिल्डिङभित्र रहेको होटल ब्रान्ड यो लग्जरियस होटल हो, 3 स्टार लेभलको होटल भनेर चाहिँ त्यहाँ भनिएको छ। उक्त होटलमा बिहानको 8:30-9 बजे आगलागी भएको छ भने यो ठ्याक्कै 1 बजे मात्रै बल्ल आगो नियन्त्रणमा आएको छ र जुन आगो नियन्त्रण गर्नका लागि दर्जनौँ दमकलहरू प्रयोग भएका छन् र यो आगो नियन्त्रणमा आइसकेपछि हामी यहाँभित्र प्रवेश गरेर यहाँ भएका जस्ताको तस्तै क्षतिको बारेमा र जलेर जति पनि नष्ट भएका छ यहाँका वस्तु यथार्थ हामी तपाईँहरूलाई जस्ताको तस्तै देखाइरहेका छौँ। तपाईँहरू निरन्तर भिडियोलाई फलोअपमा गर्नुहोला र अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला।
पुरै तातो छ त।
ल मेन चाहिँ आगलागी भएको होटल चाहिँ लगभग यही हो नि त मेन ऊ भएको चाहिँ आगलागी भएको। अझै पनि हिट चाहिँ छ यहाँ, तातो आइरहेको छ। लगभग एउटा फ्लोर चाहिँ पुरै खतमै भएछ होइन। हेर्नुहोस् यो होटल हो होइन, यस्तो स्थिति छ। अघि बाहिरबाट चाहिँ झ्यालबाट पानी हानेको यही नै हो।
अघि खोला हेर्नु 12-1 बजीतिर आउँछु नि त भन्नु काठमाडौँ आउँदाखेरि
यहाँको एसी सेसी सबै।
काठमाडौँबाट आउनुभएको
यो होटलसँग सम्बन्धित तपाईँहरू हुनुहुन्छ? यो आगलागी कसरी भयो केही अनुमान छ?
यो खै भन्नै सकिनँ अफिसबाट सुरु भएको जस्तो
हो, विद्युतीय सर्ट हो कि अथवा किचनबाट हो कि कसरी के छ?
यो विद्युतीय सर्ट नै होला, किचनबाट होइन।
विद्युतीय सर्ट। यसरी चाहिँ ठुलो क्षति भएको छ यहाँ धेरै। यो चाहिँ लग्जरियस होइन, एकदम 3 स्टार लेभलको जुन एउटा होटल थियो यो चाहिँ अहिले चाहिँ कुनै खरानीमा परिणत भएको छ। यहाँ अहिले पनि आगो त्यत्तिकै हिट तापक्रम आइरहेको छ। यो फ्लोर चाहिँ पुरै नै खतम भएको छ। यहाँबाट अब धुवाँ, सारा धुवाँ बाहिर गएर यो चाहिँ हो ए माथि यो पुरै धुवाँ धुवाँ, पुरै धुवाँ धुवाँ हैन। यो चाहिँ
सर केबाट आउनु भएको थियो?
हजुर, म मिडियाबाट सर, म नेपाल आवाज।
कुन मिडिया? नेपाल आवाज
ए तपाईँ यहाँ सम्बन्धित हुनुहुन्छ?
यहीँको हो मान्छे।
ए यो जस्तो यो आगलागी चाहिँ कसरी भयो केही जानकारी छ?
सर्ट सर्किट भन्ने हो हामीले अब उयो गरेको अनुमानित, त्यो बाहेक त अरू त के छैन।
हजुर, यो अनुमान हो। ए यो किचनबाट हो कि अथवा अन्यत्र क्षेत्रबाट चाहिँ, अन्यत्र ठाउँबाट?
किचनबाट होइन, यो किचनबाट होइन, यो तल, योभन्दा तल्लो फ्लोरमा हलको IT रुममा हामीले शङ्का गरेका छौँ।
अन्यबाटै किचनबाट। ए भनेपछि यो पुरै जलेर तहस नहसै भयो होइन त सबै?
सबै तहस
बाँकी रहेको यही रेस्टुरेन्ट, यो रेस्टुरेन्ट होइन त?
रेस्टुरेन्ट पनि अब यो पनि लगभग निकै नै क्षति भएको छ, माथि रुमहरू पनि क्षति भएको छ अलिअलि।
यो पनि क्षति हो है। यो त निकै ठुलो क्षति भएको देखिन्छ यहाँनिर होइन। अब यो होटल, यो त स्टार लेभलकै होइन यो होटल?
है
3 स्टार लेभलको है। भनेपछि यसको यकिन चाहिँ कसरी आगलागी भयो भन्ने कुरो चाहिँ पूर्ण जानकारी छैन होइन त?
लगभग हामीले आगलागी सुरुवात थाहा पाएको IT room छेउबाट हो होइन, त्यो IT रुममै सर्ट सर्किट भएर आगो लागेको हुनसक्छ हाम्रो अनुमान।
हजुर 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 भन्ने एउटा अनुमान छ। हुन्छ, हस् हुन्छ। यहाँ फेरि पनि हामी भोलि पूर्ण जानकारीको लागि आउनेछौँ। त मासतिर पनि एकछिन यसो जान्न त मिल्छ होला नि होइन, भिजिट गर्न, मतलब मेन कुरो रिपोर्टिङको लागि आएको। यता मासतिर पनि
माथितिर त खासै केही भएको छैन।
हो जस तातो है।
छैन, यहीँसम्म मात्रै। माथि चाहिँ तपाईँको धुवाले अलिकति असर गरेको त्यति।
तपाईँलाई जानकारी भएअनुसार यो कति बजे ठ्याक्कै यो आगो चाहिँ सल्किएको जस्तो?
यो चाहिँ अब मलाई खास मेरो ड्युटी चाहिँ 11 बजीबाट हो, तर म चाहिँ घरमै थिएँ होइन।
11 बजे पछि तपाईँको त्यो
यहाँबाट चाहिँ इन्फर्मेसन चाहिँ मलाई ठ्याक्कै 9 बजेर त्यस्तै 15-20 मिनटमा आएको छ।
है।
अनि त्यो क्युएफएक्स तल 5 फ्लोरबाट चाहिँ अब त्यो IT रुमबाट चाहिँ
IT रुमबाट चाहिँ भनौँ न विद्युत सर्भ।
सर्ट सर्किट भएको भन्ने कुरा चाहिँ बुझियो मैले।
यहाँको कोही सम्बन्धित म्यानेजरहरू कोही हुनुहुन्छ? यो रेस्टुरेन्ट होटल छ,
सम्बन्धित म्यानेजर चाहिँ अब त्यो तल क्युएफएक्सतिर जानु
तल जानुभएको छ, अलिकति बताइदिनु पाए हुन्थ्यो है। यहाँ हेर्नुहोस् एकदमै ठुलो क्षति भएको छ। यो चाहिँ अब पुरै, अब यहाँ हेर्नुहोस् यो मिटिङ हलको हालत यस्तो छ, धुवाँ धुवाँ छ पुरै यहाँनिर। यो सिटहरू लगायत यो सबै यो चाहिँ जति पनि यसको चाहिँ डेकोरेसनहरू चाहिँ सबै खतम खराब भएको छ। यो पुनर्निर्माण गर्नुपर्दा पनि यता अब क्षति भएको छ छैन सर?
छैन सर, खासै छैन।
छैन होइन त? त्यही सामान्य धुवाँहरू गयो होइन। त्यसले गर्दाखेरि यो इटहरीको चोक जुन बजारको एउटा चाहिँ के त भन्दाखेरि यो एउटा हेर्नुहोस् ठुलो कतिपय सिसाहरू फुटेको छ तापक्रमले, अनि यो यहाँ ठुलो क्षति भएको अवस्था छ। अब यहाँ सबैजना चाहिँ एकदम अब यो जुन छेद विच्छेद अब यो जलेर पुरै खरानी भएको छ, जसले गर्दाखेरि अब यहाँ कसैलाई सोध्नु खोज्नु बुझ्नु चाहिँ अलिकति अवस्था छैन। तर पुरै दमकलको पानीहरूले पुरै आगोलाई नियन्त्रण ल्याइसकेको अवस्था छ, आगोलाई नियन्त्रण पूर्ण रूपमा लिइसकेको अवस्था छ। र मेन चाहिँ होटल बरन्डा होटलमा चाहिँ आगलागी भएको कारणले गर्दाखेरि यो ठुलो क्षति भएको छ। र आगोसँग हामी कहिले पनि मजाक गर्नु हुँदैन र सिस्टम चाहिँ एकदम राम्रो हुनुपर्छ भन्ने कुरा यसले जनाउँछ। र यहाँ त खोला बगिरहेको छ। सबै खरानी। बेहाल। र तपाईँहरूले देख्नुभयो यो सेन्टर प्लाजाभित्र यो एक प्रकारको चाहिँ ठुलो क्षति भएको छ। चाहिँ एउटा कुरा चाहिँ के त भन्दाखेरि धनको क्षति भयो, जनको क्षति चाहिँ हुनबाट बचेको छ, ठुलो भयो।